यहाँ आएर बसेको हामी 48 सालमा आएको हामी यहाँ।
सिधै चाहिँ यता आउनुभएको थिएन उदयपुरमा?
आएन, उम्लिङबाट हामी डाइरेक्ट उता गयौँ नि त।
त्यस मतलब तपाईँहरू छुटेको पर भारतको के अरे उम्लिङ जस
उम्लिङबाट उम्लिङ 22 माइल भन्दा हुन्छ होइन।
कृष्ण खोइ त देखिँदिनँ आएकोबाट।
यी टिचर स्कुल गएको छ क्या पढाउनु।
ए
त्यो के अरे पर त्यो उम्लिङ भनेको त शिलाङको होला, कोइला काठ।
शिलङको कोइला खात
त्यहाँदेखि डाइरेक्ट यहाँ आउनुभयो कि होइन?
यस्तो भयो क्या। अब मेघालयबाट उसले खसियाले खेदाएपछि आमालाई र हाम्रो कान्छा देवरलाई अहिले मङ्गलमानसँग आमा र कान्छा देवरलाई चाहिँ हाम्रो बुवाले मेरो श्रीमानले चाहिँ उता ल्याइदिनु भयो यहाँ ओखलढुङ्गा होइन।
आसामतिरको जानुभयो?
त्यहाँदेखि फेरि जानुभयो र हामीलाई चाहिँ फेरि डाइरेक्ट हामीलाई नागेर लिएर जानुभयो कुहीमा।
दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। तपाईँहरू यो कहानी भनेको त्यो चान्चुने कहानी रहेनछ। यसो बुझ्दाखेरि उहाँको परिवार त्यत्तिकै छरेको रहेनछ। अझै पनि उहाँको दिदी भेटेको छैन र भाइ कि दाइ हो, दाजु भेटेको छैन।
दाजु
साइला दाजु हो,
साइला
अचम्म भयो। अझै उहाँहरू अझै भेटघाट भएको छैन। मङ्गलले भने चाहिँ अहिले चाहिँ हामीले ओखलढुङ्गाबाट चाहिँ डाइरेक्ट कल गरेको छु। त्यस कारणले तपाईँहरूले यो भिडियो सेयर गर्नुहोस्। अझै पनि उहाँको दिदी भाइ अरे दाजु के अरे उसको नाम,
दाजु दिलबहादुर राई,
दिदीको नाम के तपाईँलाई थाहा छ?
लीला राई,
हजुर, लीला राई बहिनी हो।
भाइ हो तपाईँको?
भाइ अनि बहिनी,
भाइ र बहिनी हो,
भाइ दुइटै भाइ हो।
भाइको नाम के भन्नुभयो?
भाइको नाम दिलबहादुर।
राई।
हजुर।
तपाईँहरू राई वंशमा चाहिँ कहाँकोसँग जोडिन्छ तपाईँहरू साँच्चै?
हामी कहाँ जाउँ के भन्नु र यो?
जस्तै अब तपाईँको नेपालमा हुन्छ नि त वंश,
ओखलढुङ्गै हो नि।
ओखलढुङ्गै हो।
ओखलढुङ्गै हो।
हजुर, 3 नम्बर।
ओखलढुङ्गा कति नम्बर पो? 3 नम्बर। उहाँ त अब भारतको भई जानुभएछ, नाई त भारतकै रहेछ उहाँ त है।
हजुर, ठिकै छ।
अब त्यस्तै भयो। अब जस तपाईँहरूको अब फेरि बिस्तारै बिस्तारै बा अब यही भिडियो भेटिन्छ कि अब त्यो अरूभन्दा नि दिदी र भाइ भेटे त हुन्थ्यो। त्यो त आसाममा कि कहाँ छ अरे क्या?
दिदी र दाजु।
त्यही एपिसोड हो सर, त्यही
त्यो
पुर भन्दै थियो
तेजपुर,
तेजपुर
तेजपुर,
आसामको तेजपुरमा,
तेजपुरतिर त्यतिर गऱ्यो भने भेट्छ होला।
आसाम
तेजपुर छ भनेर चाहिँ हामीले सुनेको हो।
तेजपुरतिर चाहिँ भन्ने,
आसाम तेजपुरतिर।
तेजपुरमा
तेजपुरतिर।
गुवाहाटीको साइड पर्छ है तेजपुर।
छ भन्ने चाहिँ सुनेको, अनि सुनेको।
दार्जिलिङ
तेजपुर दार्जिलिङतिर पर्दैन नि, आसामतिर पर्छ।
आसाम होइन र पनि त्यहाँ मुनि कहाँ गयो कि अब के थाहा त, अब उहाँहरू त यहाँ आएर बसेछ भने।
त्यही तपाईँहरू पनि पहिला चाहिँ जस्तो उता शिलाङबाट चाहिँ अहिले यता आउनुभयो नि त, उहाँहरू चाहिँ शिलाङ खोज्नु जानुभयो, त्यहाँबाट तपाईँहरू विस्थापित भएर यता आउनुभयो, त्यस्तै तेजपुरबाट अन्त ठाउँ जानुभयो कि भन्ने नि तपाईँको
हजुर।
बान्त सर्यो हुन्छ,
दाजु होइन?
जानु सक्छ।
त्यसै गर्न सक्छ होइन?
तपाईँहरूले खोजी गर्नु न। अब नाम ठेगाना नामहरू दिइराखेको छ कि होइन, अन्त मिडियाबाट भेटियो भने भेटियो, नभए
हाम्रो
दार्जिलिङ, सिक्किम, आसाम, नागाल्यान्ड, कोइलाकाट सबै यो चाहिँ भारतमा हुने नेपालीले सेयर गर्यो भने भेट्न सकिन्छ क्या।
नागाल्यान्ड सबै सबै भेट्न सकिन्छ।
मणिपुर
म हो मणिपुर।
त्यसरीबाट हो भने भेटिन्छ होला सायद। नभए त अब छ मान्छे भने चाहिँ भेटिन्छ नै अवश्य। मान्छे संसारमा छ भने छैन भने त अब कहाँ।
अब मम्मीलाई भेट्नु पाउनु भएन होइन? मम्मीको फोटो हेरेर चित्त बुझाउँ। अब फोटो त छ होला नि, छ कि छैन अङ्कल?
अब चाहिँ फोटो त हो होला।
फोटो छ,
फोटो छ, यहाँ छैन,
फोटो ल्याइदिनु न एकचोटि। ए फोटो छैन तपाईँको मम्मीको फोटो छैन?
हाफ फोटो त छ कि अब त्यति कहाँ उतै उता बक्सतिरै होला।
ए बक्सतिरै।
उतै तल तल।
उता भरे भोलि हेर्दा भइहाल्छ नि,
ए त्यो यसो ए हो, ल ठिकै छ बिचरा। अब मम्मीको फोटो हेरेर भन्ने कुरा नि हो।
बनाएर टाँसेको त छैन।
ए है, अब बाबाको त तपाईँलाई यादै भएन,
बाबालाई देखेकै होइन हामीले।
उहाँले त देखेको होइन भएको बाबालाई।
देख्नै भएन। अब अङ्कल, अब अन्तिम कार्यक्रमको अन्तिमतिर छौँ। अब 20-30 वर्ष पछाडि तपाईँको एउटा चेली पाउँदै हुनुहुन्छ, चेली पाउनुभयो।
हजुर
अब मङ्गले भाइ त अब माथि नै हुनुहुन्छ, अर्को चेली पनि हुनुहुन्छ तपाईँको।
हजुर।
अब उहाँलाई पनि हामी भेट्ने कोसिस गरिरहेको छौँ।
कान बहिनी छोरी हेल्थ
अब उहाँ पनि आउनुहुन्छ कि बा उहाँ जस्तै तपाईँको मनमा चाहिँ आउनुहुन्छ आउनुहुन्न कस्तो लाग्छ?
म त अब लाग्छ अब जिउँदैछन् वा छैनन् भने यस्तो लाग्छ मलाई त। छन् कि छैनन् कि कुन कहाँ छन्।
जिउँदो हुनुहुन्छ आउनुहुन्छ होला। अब कहाँ हो कहाँ तेजपुरतिर भन्ने कुरा चाहिँ एकजना भाइको रहेछ।
हजुर। त्यो भाइको हो। अब उहाँ त कहाँ छ कहाँ छ, बा नेपालमा आएको छन् बा उता भारततिरै छन्, कहाँ हो कहाँ हो।
कहाँ छ कहाँ छ तपाईँको भाइलाई चाहिँ ओखलढुङ्गाको 3 नम्बर वाडा मेरो घर अनि गणेश मेरो दाजु, लाउरे मेरो बाबा भन्ने चाहिँ थाहा छ होला पक्कै पनि।
उनीहरूलाई थाहा होला नि, तर उनीहरूले नै उ गर्दैन।
छ।
त्यो थाहा भएपछि त आउनुपर्ने उहाँ जस्तै।
अब उनीहरूले जानेपछि चाहिँ उनीहरूले भन्नुपर्ने हो। अब आमा बाउलाई, दाइ भाउजूहरूलाई त, दाइहरूलाई, आमाहरूलाई त हाम्रो ठेगाना थाहा छैन। अब हामीलाई त थाहा छ, हामी त खोज्नुपर्छ, नाम जानेको छौँ भनेर खोज्नुपर्ने उनीहरूले के अरे। अब हामी त ठेगाना पनि थाहा छैन, हामीलाई कसरी खोज्नु?
कसरी खोज्ने, फेरि आउनुहुन्छ पछि
उनीहरूलाई पनि त्यस्तै छ, अब ठेगाना कहाँ छ कहाँ छ उनीहरू थाहा छैन उनीहरूलाई पनि।
है।
त्यस्तै अब त्यस्तै भइयो, बिछोडियो यत्रो सालसम्म।
जस्तो
बल्ल एकजना दाजुलाई त भेटिहालेँ, अब भाइलाई पनि भेट्नु सकिनँ।
यो त यस्तो यस्तो खास कुरो त यो बाबुले नसमेटेको कारणले यस्तो भएको हो।
अब भेट्नुपर्छ नि, किनभने बाबाको
बाबुले नसमेटेको कारणले, अगर बाबुले समेटेको भए त ठिकै हुन्थ्यो हामी, तर उहाँ आफै कहाँ जानुभयो हामीलाई छोडेर, त्यस कारण यस्तो भएको हामी।
त्यही त अलपत्र भयौँ।
अलपत्र भयो,
बाबाले अलिकति गल्ती गर्नुभएको कारणले, अनि आमाले 5जना छोराछोरी आमाले हुर्काएको, हामीलाई आमाले पालेको, सबै ठुलो बनायो, बिहा गरिदियो।
अलिकति दान गर्यो,
अनि म चाहिँ उतै रहेँ। उतै रहनेको कारणले अहिलेसम्म बिछोडिएको थिएँ। अहिले बल्ल यसो
बिछोडेको पनि भेट गरिदिउँ
भेट भयो।
भेट भयो एकजना दाजुलाई त।
न।
अनि अब के गर्ने, अब भेट भएँ तपाईँहरूको कृपाले, तपाईँहरूको के भन्छ च्यानलले। अनि तपाईँहरूको च्यानललाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई धेरै धेरै मेरो
हस्, हुन्छ, धन्यवाद छ तपाईँलाई
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो
तर्फबाट।
मनले धन्यवाद गर्छु तपाईँहरूलाई।
ठिकै छ, हामी कुराकानी गर्छौँ। यता दिदी हुनुहुन्छ अलिकति, उहाँले गर्दाखेरि पनि भनौँ न एक खालको होइन,
हजुर हजुर, मेरो यो बहिनी नभए त मेरो त सम्भव नै थिएन दाजुहरूलाई भेट्नेको, मेरो परिवारलाई भेट्नेको। यो बहिनीको सहायता छ धेरै, उसको हात छ, उसको हातले गर्दा, सहायताले गर्दा नेपाल आइपुगेँ म।
धेरै सहायता छ, उहाँको हात छ। एकचोटि ले गर्दा नेपालसम्म आएर दाजु भाउजू भेट्न सफल हुनुभयो।
नभए हजुर दाजु भाउजू चाहिँ भेटेँ। अनि ठिकै छ, अब के गर्नु, आमा त बित्नु भएछ, अब सबै त हो, जाने त बाटो त एउटै हो होइन, आगे या पछि त अब भइन्छ है, के गर्ने, अब भेट्नु भाग्यमा रहेनछ, भेटिनँ।
हो,
अब दाजु भाउजू भेटेँ, त्यति दुःखको कुरा भयो एउटा, आमा भेटिनँ, दाजु भाउजू भेटेँ, खुसीको बात भयो एउटा, त्यही छ मेरो चाहिँ भन्ने बात।
त्यही दुःखको कुरा चाहिँ त्यही हो। बाबा आमा मान्नु पऱ्यो दाजु भाउजूलाई अब।
हजुर, अब आमा बाउ नभएपछि त दाजु भाउजू नै आमा बाउ हो।
हो, पक्कै पनि मान्नुपर्छ।
हजुर,
ठिकै छ, यता दिदीबाट सुरु गरौँ। नमस्ते दिदी, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते। मेरो नाम समिका राई हो।
समिता राई, तपाईँहरू चाहिँ छिमेकी?
हजुर। छिमेकी पनि अब हामी नातै जोडे बराबरै हो, हामी शिलङदेखि भेट भएपछि चाहिँ।
थर एउटै रहेछ,
ए
हजुर।
अब दिदीबहिनीको नाता,
हजुर हजुर।
त्यस्तै छ। जस्तो हाम्रो चाहिँ अथाह प्रयासपछि उहाँको परिवार 20-30 वर्ष सम्पर्कविहीन होइन, त्यहाँबाट चाहिँ इटैसम्म आउनुभयो।
हजुर हजुर
हामीले त्यो भिडियो छ्यापछ्याप्ती गऱ्यौँ र भाइरल पनि भयो। त्यस पछाडि आज भेटघाट भयो हाम्रो र तपाईँ हामी सबै भनौँ न उहाँको स्पेसल भेटघाट गराइदिने चाहिँ सर्वश्रेष्ठ व्यक्तित्वमा चाहिँ तपाईँ पर्नुभयो क्या, उहाँले भन्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
उहाँको हात ठुलो छ, हजुर,
तपाईँलाई कस्तो लागिरहेछ अहिले?
तपाईँको एकदम ठुलो सफलता आफूले
अब
मलाई अब
लाग्छ नि, जस्तो समाजमा काम गर्दाखेरि ओहो मैले गर्दाखेरि चाहिँ भन्ने
खुसी
मैले गरेको काम
एउटा
हुन्छ नि,
चाहिँ अब सफल भयो, खुसी लाग्यो, राम्रो भयो, भेट हुनुभयो उहाँहरू, त्यस्तो लाग्छ। मैले अब यस्तो सोचेको चाहिँ थिइनँ, भेट हुनुहुन्छ हुनुहुन्न र पनि एकपटक यसो दिउँ न त भनेर गइयो, दिइयो।
कोसिस गरौँ भन्नुभयो।
तर अब भेट पनि भयो, राम्रै भयो।
अफ गरिदिनु न त एकछिन। ए भेट भयो होइन,
हजुर, भेट भयो, राम्रो भेट्नुभयो भनौँ न, अब राम्रो भयो।
भेट्नुभयो।
हजुर
अब एउटा कुरा चाहिँ अलिकति स्याड न्युज चाहिँ त्यही हो। अब हामी जुन बाटोमा दाजु भाउजू अब आमा अब को को हुनुहुन्छ, खुसीको कुरा हामी गर्दै आउँदाखेरि चाहिँ बाटैमा उहाँको आमाको बारेमा चाहिँ खबर सुन्यौँ होइन।
हजुर हजुर हजुर
हामीलाई पनि एकदम, मलाई पनि कस्तो यत्रो वर्षमा बल्ल बल्ल भेट भएपछि होइन, जुन आफूले जन्म दिने आमा नहुँदाखेरिको पीडा त हुन्छ नि त्यो मान्छेलाई होइन,
हजुर। 8-9 वर्ष अगाडि नै बितिसक्नु भएछ भन्ने अब सुनियो, त्यही मात्रै हो अलिकति अब दुःख लाग्दो, अरू सबै राम्रै अब हुनुहुँदो रहेछ।
भएछ।
भेट भयो, कान्छो भाइसँग पनि बोल्नुभयो। अब दिदी र दाजुसँग चाहिँ अझै पनि भेट हुनु बाँकी रहेछ।
साइला दाजु र जेठी दिदी भन्नु न।
अब भेट्नुहुन्छ, अब भेट्नुहुन्छ, फेरि उहाँहरू पनि भेट्नुहुन्छ र यसरी
अब यो हाम्रो भिडियो चाहिँ उहाँ दर्शकवृन्दहरूले धेरैभन्दा धेरै सेयर गरिदिनुहुन्छ। इन्डियामा भएको जति नेपालीहरू हुनुहुन्छ, नेपालीको प्रत्येक हात हातमा पुग्ने गरी सेयर गरिदिनुहुन्छ।
सेयर गरिदिनु सबैजनालाई।
सिक्किम, दार्जिलिङ, शिलाङ, मणिपुर, तेजपुर, डिमापुर, कुइमा।
डिमापुर, कुइमा कहाँ कहाँ
म अस्ति कुइमा मेरो फुपूलाई पनि भेटेर आएको 14 वर्ष पछाडि।
कुइमा कुइमा बसेको, डिमापुर बसेको, ओखा बसेको, ओखा लाइन पनि ओखा पनि त हो नि त।
डिमापुर, अब सबैले भिडियो सेयर गरिदिनुपर्छ।
बिन्ती छ सबैलाई सेयर गरेर अझै पनि को को भेट्नु भएको छैन उहाँहरू भेट्नुहुन्छ, सबैजनाले सेयर गरिदिनु। अझै पनि यहाँसम्म आइपुगेर फेरि पनि अझै अगाडि बढ्ने हाम्रो लक्ष्य छ।
लक्ष्य छ, हाम्रो योजना सफल होस्।
हजुर, धेरैजनाले हेर्नुभयो, सेयर गरिदिनु भयो, धन्यवाद। त्यसमा पनि फेरि पनि
तपाईँलाई चिन्छ होला भाइले देख्यो भने त, भिडियो भाइले देख्यो भने तपाईँ लौरे मेरो दाइ छ भने चिन्छ होला।
चिन्नुहुन्छ र?
चिन्छ होला, चिन्छ।
उहाँ हिँड्दाखेरि म भर्ती भएको थिइनँ, पछि भर्ती भएको म।
ए त्यसो भने त गाह्रो गाह्रो
भर्ती पेन्सन आइसक्यो, गाह्रो छ। अघि तपाईँले चाहिँ चिन्नुभयो, एकैचोटि तपाईँले चिन्नुभयो?
चिने।
के भनेर बोलाउँथ्यो? माइला दाई भनेर बोलाउँथेँ, माइला दाई भनेर।
जस्तो तपाईँले चाहिँ
दाजु भाइ भनाभन गर्दैन थिएन उनीहरू, के भन्छ साइला माइला भन्नुहुन्थ्यो।
हामी अलिक झगडा पनि गरेर हिँडेको हो त्यो, मलाई सायद उसले देख्यो नमाङ्ला।
होइन, त्यस्तो के बात हुन्न दाजु, त्यो त झगडा बात त हो दाजुभाइको।
केटाकेटीमा भनौँ न एक खालको हो।
केटाकेटी
जस्तो के के खेल्नुहुन्थ्यो? जस्तो गुच्चा खेलिन्थ्यो
होइन? त्यो दिन चाहिँ के थियो भने कोदो रोपाइको दिन थियो।
विगतलाई
दाजुहरूलाई खन मेलो बना भन्नुभएको थियो आमाले। आमा अनि खन मेलो बना जा दुई भाइ भएर भन्नुभयो आमाले। अनि दाजुले पनि त्यही कोदालो चलाउने अरे, भाइले पनि त्यही कोदालो चलाउने अरे, दुईटाले एउटै कोदालो खोसाखोस गर्नु थाल्यो। त्यहाँबाट दाजुले चाहिँ त्यही कोदालो खोसाएर त्यही कोदालोले बेँडले हिर्काउनु भयो सानो दाजुलाई। अनि त्यो कहिल्यै नलड्ने दाजुहरू फेरि त्यही दिन हो लडेको, first time, first and last दुईजना छुट्टिएको पनि।
अनि भेट भएन।
कहानी
कहानी खतरा रहेछ त।
त्यहाँबाट भेट नभएको, त्यो कहिल्यै नलड्ने, फार्स्ट त्यही लडेको दुईजना, दुई कोदालो न तिन कोदालो हिर्काउनु भयो ठुलो दाजुले।
दाजुले,
त्यही कारणले 40 वर्ष भेट भएन।
अनि
कहाँ 40 भेटै भएको छैन
के नाम?
दिलबहादुर राई।
दिलबहादुर राई।
हजुर।
आसाम कहाँनिर त्यसो झगडा भएको?
अनि आसाम होइन, झगडा भएको त वहीँ हो, शिलङमा माथि नै। पछि आसाममा चाहिँ पस्नु भएको।
त्यही उम्लिङमै हो क्या? उम्लिङ 22 माइलै हो।
उम्लिङमा झगडा भयो, फर्स्टचोटि झगडा
त्यहीँ कोदो रोप्थ्यो अनि
शिलङ, शिलङ कोइला
भयो,
शिलङ उम्लिङ
त्यही झगडा भएको चाहिँ
खाट पनि भन्छ।
कोइला खात त माथि भयो अहिले,
कोइला माथि
त्यत्तिकै छुट्नु भयो।
त्यत्तिकै त्यो कहिले लड्थेनन् दाजुहरू, कहिले नलड्ने, तँ म नगर्ने।
त्यो गुवाहाटी छेउमा पर्छ,
बरनी बजारको साइड पर्छ हौ 22 माइल त उम्लिङ।
अनि त्यही दिन त्यो कोदालोको लागि चाहिँ झगडा गरेको दाजुहरूले, त्यो मेलो बनाउनुलाई दाजुले पनि भन्ने म चलाउँछु त्यो कोदाली, अर्को दाजुले पनि होइन म चलाउँछु भन्ने।
कति कति वर्षको थिए त्यतिखेर?
त्यस्तै थियो होला दाजुहरू,
12 14
होइन
कति दाजु? कति कति वर्ष?
14-15 वर्षको त्यस्तै हुनुहुन्थ्यो होला, 14-15 वर्षको
त्यस्तै थियो होला,
त्यसो त दाजु लौरे भयो भने थाहा छैन पो।
त्यस्तै हुनुहुन्थ्यो।
थाहा
थाहा छैन,
थाहा छ, थाहा छ, त्यो त पछि फेरि भेट एक बार एक फेरा चाहिँ भेट भएको नि त हामी,
छैन, थाहा छैन।
मसित भेट भएको छैन।
होइन मसँग भएको नि त,
ए
ए त्यसो थाहा रहेछ।
मसँग भएको।
त्यही त उहाँ होइन, उहाँहरूको चाहिँ फाइट परेपछि चाहिँ
तपाईँको नाम चाहिँ शशि राई।
हजुर।
शशि राई भेट भएपछि चाहिँ उहाँहरू छुट्यो।
अनि दाजुको फोटो पनि थियो मेरोमा, त्यो दाजुको फोटो पनि लग्नुभयो मागेर मसँग।
ए
अरे माया
त्यसो भए चिन्छ,
माया त रहेछ पो त।
ए दाजुको फोटो छैन भन्नुभयो, अनि छ भने मैले।
फोटोले चिन्छ। त्यसो भए
अनि त्यो दाजुको त्यो के भन्छ आफ्नो आर्मीको ड्रेसमा हुनुहुन्थ्यो, त्यही फोटो थियो मेरोमा, दिएँ मैले, अनि लगेर जानुभएको।
शशीले नै कोसिस गर्नु
ए भाइले
ए त्यसो छ, कहीँ यो भिडियो देख्यो भने आउन सक्छ।
मान्छे हुनुहुन्छ, हुनुहुन्छ है दाजु, पक्कै तपाईँको भाइ हुनुहुन्छ,
कान्छीले नै प्रयास गर्नु पऱ्यो, कान्छी तिमीले नै गर्नुपर्छ। अब
अब यति भिडियो छोडेपछि त
अनि यो भिडियो पनि त्यहाँनिर भारतको शिलाङ दार्जिलिङमा सेयर गर्छ नि त, आसाम।
हुनुपर्ने। हाम्रो मान्छेहरू हुनुहुन्छ त्यहाँ, हाम्रो भिडियो हेर्नुहुन्छ त्यहाँ पनि धेरै हेर्नुहुन्छ, पुगिरहन्छ।
यति गरेर सबै पुगिजान्छ नि, सबैतिर यतिले पुगिजान्छ, फेरि गर्नु पर्दैन।
अनि कहाँनिर चाहिँ छ फेरि यो भाइहरूकोमै फोन चाहिँ आइपुग्छ
अब यो
हो।
होइन।
भिडियो शिलाङ, दार्जिलिङ, सिक्किम, आसाम, के अरे नागाल्यान्ड सबैमा सेयर हुन्छ नि।
ठिक छ दाजु। अब एकैछिन अङ्कल, अब यत्रो वर्ष पछाडि तपाईँको चेली पाउनुभयो, तपाईँको मनमा चाहिँ कस्तो लाग्छ?
उनीहरू कति ढिलो गएको, 5 भइसक्यो एलिसा
सपना कि विपना कसरी आइपुग्यो, कस्तो लागिरहेछ यसो?
ज्वाइँ जानुभयो क्या लिनु हो।
छक्कै लाग्छ होला नि है।
खुसी नै छ, तपाईँहरूको प्रयासले यो भयो, यो मिडियाद्वारा पाइयो, राम्रै छ।
खुसी छ। धेरै सोच्नु भएको थियो मेरो बहिनी आउनुहुन्छ भनेर?
सोचेको थिइनँ मैले।
सोचेको थिएन।
यत्रो वर्षमा अनि त्यत्रो वर्ष
माया मारेको अब खोज्दा नभेटे।
माया मारिसक्नु भएको थियो?
माया त मारेको होइन कि, तर
मरिसकेको
के भनौँ अब, सायद ऊ आफ्नो परिवारसित होला भन्ने कुरै थियो।
अब बाबाको त तपाईँलाई आशै छैन, बाबा यो संसारमा हुनुहुन्न।
छैन छैन।
तपाईँको विचारमा
उहाँ जिउँदो छैन।
छैन कि आमा त जाइसक्नु
जिउँदो छैन। अब तपाईँको केही छ, अब यत्रो माइती चेली भेट हुनु भएको छ, अब हामी तपाईँलाई सम्बन्धित ठाउँमा पुऱ्यायौँ।
हजुर।
अब हामी तपाईँहरूलाई यहीँ राखेर जाँदैछौँ कि हामीसँग जानुहुन्छ?
होइन, एक दुई दिन बस्नु न।
हजुर, होइन, लगेरै जाउँ भनेर।
एक दुई दिन बस्नु न। होइन, नलानु। बल्ल भेट भएको एक दुई दिन त बसेर गफ मार्नु पर्यो।
अनि हामीलाई पनि राख्नुहोस् न।
तपाईँलाई त कहाँ राख्नु, तपाईँको पैसा कमाउनु।
हामीले अनि यत्रो ल्याइदियौँ, अब हामीले पनि राख्नुपर्छ नि।
तपाईँलाई धन्यवाद दिएर पठाउँछु नि।
है, तपाईँलाई त अब सायदै भोलि पर्सि मात्रै पठाउनुहुन्छ होला। मङ्गल तपाईँको अर्को मङ्गले दाजु तपाईँको भाइ आउनुहुन्छ भने त भेटघाट गराएरै पठाउनुहुन्छ होला नि अङ्कल?
सबैको भाइ
आयो अब ठिकै छ।
होइन, भोलि आउँछु भनेको छ।
ए हुन्छ, मङ्गलले भोलि आउने रे।
ए
भोलि आउने
मङ्गललाई म यहाँनिर अघि त तपाईँको भिडियोमा चाहिँ उसले चाहिँ मेरो दिदी इन्डिया छ भन्ने सोचेको थियो। अनि पछिबाट मैले तपाईँको भने उहाँ यस्तो यस्तो ठाउँमा हुनुहुन्छ, दाजुकोमा आउनु भएको छ, अनि दाजुकोमै दिदी हुनुहुन्छ, तपाईँ जानुहोस् त्यहाँ, म उसको पैसा सैसा छैन भन्दै थिएँ, म त्यहाँसम्म जाने भाडा म लगाइदिउँला, खानासाना खाएर जानु भनेको चाहिँ हुन्छ त्यसो भने भनेर अहिले भर्खर यहाँ पकाएर पठाइदिएको छु। बिहान यहाँ आएपछि अनि म त्यहाँ पठाइदिउँला न है।
दाजुको घर थाहा छ कि छैन उहाँलाई?
दाजु घर थाहा छ, कहाँ थाहा नहुनु, उहाँ दुई तिनचोटि गएर आउनु भएको हो।
ए थाहा रहेछ त। भनेपछि यहाँनिर कहाँ उदयपुर गाईघाटमा झर्छ होला होइन त?
होइन नि, उदयपुर
गाईघाट भन्दा नि उस्तो हुन्छ, तपाईँको उहाँलाई ठुलो बसमा पठाउँछु म।
ए सप्तरी
उता तपाईँको उहाँ सप्तरी झर्नुहुन्छ, सप्तरी झर्नुहुन्छ।
सप्तरी आफै
यहीँ पनि सप्तरी नै कञ्चनपुर
कञ्चनपुर झर्छ।
यहाँ पर कि ल ठिकै छ।
कञ्चनपुर झर्नुहुन्छ।
उहाँलाई ठाउँ थाहा छ।
ल तपाईँले स्पेसल thanks है त, धेरै धेरै धन्यवाद छ।
हस् हुन्छ हजुर।
ल ल हुन्छ हुन्छ सर। उहाँहरू बस्छ अब एक दुई दिन बस्छ नि।
ल तपाईँको दाई एक भाइ पनि भेट्न आउनुहुने भयो, तर तपाईँभन्दा बुढो हुनुभएछ नि त, दाँत साँत थोदै
दाँतै रहेनछ है।
दाँतै रहेनछ।
कस्तो त्यो धेरै रक्सी खाएपछि
अनि न्यु खोज्छ अरे क्या त्यहाँको मान्छे जुन अहिले यहाँ फोन गर्नुहुन्छ नि हाम्रो भाइ, मेरो देवर पर्छ उहाँ पनि, उहाँले नै भन्नुहुन्छ धेरै रक्सी खानुहुन्छ, मान्छेसँग वाद विवाद गर्नुहुन्छ, मान्छेले हानिदिइहाल्छ। मान्छेले हानेपछि अब ऊ उठ्नु सक्दैन रक्सी खाएको मान्छे, ऊ लडेको लडेकै हिर्काएको हिर्काएको।
ल ठिकै छ।
दाहिने हात भुटानतिर गएर आउँदा दाहिने हात भाँचेर आएको थियो, यस्तै छ अहिले एउटा दाहिने हात यस्तो छ, यो हात सिधा हुँदैन, भुटानबाटै भाँचेर आएको।
एकदमै बिजोग
बिजोग भएछ,
भोटाङबाट धन्नै फर्केछ।
फर्कियो।
ए त्यो ठिकै छ। अब नि अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अङ्कलको केही भन्नु भन्नु लाग्ने त्यस्तो केही छ? तपाईँले केही भन्नु भन्नु लाग्ने कुराहरू छ?
छैन मसित।
त्यस भेट भयो, खुसी लाग्यो।
तपाईँलाई धन्यवाद।
धन्यवाद दिनु नि भइहाल्यो नानीहरूलाई।
हामीलाई त धन्यवाद भए पुगिहाल्छ, पैसा सैसा खाना साना पर्दैन। अनि दिदी अब तपाईँ इन्डियाबाट होइन नेपाल आउनुभयो, नेपालदेखि हामी यहाँ आयौँ, अथाह प्रयासले भेट्न सफल भयौँ। मैले भन्नु छुटाएको टुटाएको तपाईँले केही त्यस्तो भनौँ भनौँ लाग्ने केही त्यस्तो शब्दहरू छ? मनको कुराहरू भन्नुहोस् अझै पनि केही छ भने।
अब मनको कुरा त त्यही हो, अब धेरै नै ठुलो इच्छा थियो आमा भेट्नेको, त्यो चाहिँ भएन पुरा मेरो। अब दाजु भाउजू भेटेँ, त्यतिमा इच्छा पुरा गर्नु पर्यो।
पुरा भयो,
अनि अब दुईवटा दाजु दुईजनालाई भेट भएको छैन अझै पनि, दिदी र दाजु।
बिस्तारै बिस्तारै सबै भेट्नुहुन्छ।
अब तिनीहरूलाई पनि भेट्नु भाग्यमा रहेछ भने भेट्छु होला, त्यही भन्नु पर्यो। अब के भन्नु र अरू त।
भिडियोमा नै भेट्न सकिन्छ,
भेट्न सकिन्छ, किनभने अब यो भिडियो धेरै सेयर गरिदिनुहुन्छ नि त।
हजुर, अब तपाईँ दर्शकहरूले अलिकति माया गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला, त्यही धन्यवाद छ।
भिडियोलाई
अहिले तपाईँहरूकै कारणले भिडियो भाइरल गरिदिनु भयो, त्यसै कारणले मेरो दाजु भाउजू भेट्नु पाएँ। धन्यवाद।
हस् दिदी, अब हामी तपाईँलाई यहाँ छोडेर जाँदैछौँ।
हजुर हजुर
इन्डियाबाट आउनुभयो होइन, सप्तरी जिल्लामा छौँ हामी यतिखेर।
हजुर हजुर।
के छ अरू? अब तपाईँको मिसन पनि पुरा भयो, हाम्रो मिसन पनि पुरा भयो, के छ तपाईँको भनाइ?
मिसन त खै के भन्नु र, अब यही मिसन पुरा भयो, यही नै हो। अब तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि अझै पनि उहाँ दिदीको मान्छे सेयर गरेर पनि पाउनुभयो भने झनै राम्रो। अनि दर्शकहरूलाई नि धेरै धेरै अब आग्रह छ कि अब अझै पनि सेयर होस् र अझै पनि दिदी दाजुहरू भेट हुनु पाउन् भन्ने यही आशा छ, अपेक्षा छ।
अपेक्षा।
यति नै अब मेरो भन्ने त के कुरा छ र। अनि तपाईँहरूलाई धन्यवाद, यहाँसम्म ल्याइ पुऱ्याउनु भयो। एउटा सानो कोसिसले तपाईँहरूले यहाँ अब जमघट गराइदिनु भयो।
30 वर्ष पछाडि, 40 वर्ष पछाडि
हजुर, यति, धन्यवाद।
नचिताएको कुरो चाहिँ पुरा भयो कि पुराको
है। नजिक तपाईँले सोच्नै भएको थिएन
सोचेको थिइनँ भेट हुन्छ भनेर।
है?
म त कहाँ कुन कुनामा छन् भेटै हुन्न भनेर आशै छोडिसकेको
ए
फोन गर्दै
थिएँ।
कहाँ कहाँ कुना गएर त भेट्छ भेट्दिएले र।
म त नि फर्स्टमा उहाँ देवेन्द्र लिम्बू भाइले सरले फोन गर्दै म त साँच्ची नै हो त जस्तो नि लाग्दै बिच्चै होला जस्तो।
सरले।